राधे राधे, जय श्री कृष्ण। हिजो हामीहरूले सप्तमोध्याय सुन्यौँ। आऊ आज हामीहरू अष्टमोध्याय श्रवण गर्नेछौँ। त्योभन्दा पहिला हामीहरूले सदैव श्री भगवती माताको, स्वस्थानी माताको स्तुति गरौँ, अनि त्यहाँबाट हामीहरू कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकां करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् मोक्षामि नारायण कथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब भक्तजनहरू, अब हामीहरू कथामा प्रवेश गर्नेछौँ। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवान सृष्टिगमबाट अत्यन्त अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्तो सुदर्शन चक्र मिथ्या भयो, जुन चक्र लिई विष्णु खडा हुन स्वयं शिव पनि टिक्न साथैनथे, सक्दैनथे।
सक्दैनथे।
त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशा भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैँ निश्वासी फेरि वर्षाकालको मेघ झैँ गर्जी तत्काल दक्षको टोपी समाती भूमिमा ढलाई बोध गराएर, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। तँ जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौलाहा यो उसलाई नडाके मलाई हो होला भनी त्रिलोकका ईश्वर निन्दा गरिथिस्। अब यस बखतमा तेरो रक्षा ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन अब तँलाई पनि यही यज्ञमा होमन सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, विषमज्वर, महाकाली, विषाज र महाकाली आदिले प्रसन्न भई शिव निदक दक्ष प्रजापतिको नाश गर्यो।
पिशाच।
धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिले स्त्री वीरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चोट आयो र
होस आयो।
होस आयो र शोक गर्न थालिन्। हे नाथ, मलाई यस अवस्थामा अन्याय तुल्याई कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। हे मुण्ड, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरी वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मुण्ड र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मुण्डको नाश गरी हजुरको के गति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर,
स्वामी वरदान दिनुहोस्।
स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु उचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अत्यन्त नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनि आकाशबाट पुष्प वृष्टि गरे। हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई वीरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणीले गरे। देवताहरूले यस्तो आग्रह गरेको र वीरणीको चिन्ता अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र वीणतर्फ हेरी वीरभद्रले भने, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होम गरिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्ष जगदीश्वरको साहै निन्दा गर्यो। अतः यो पशु हो, यसैले पशुकै टाउको गरिदिन्छु। यस्तो वीर
पशुकै टाउको जोडिदिन्छु।
पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि वीरणीले हुन्छ भनी अग्ली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मागी पालिन्तर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जिलाइदेखि दिए। दक्ष प्रजापतिले जीवित भएपछि वीरणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएको स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत प्रथमगण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्ष मारी दक्षको शिर छुट्टाई अग्निकुण्डमा होम पछि उसकी स्त्री वीणलीले आफ्ना स्वामी मारेको देखि सहुदिन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याई पछाडिको मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाई आँखा भनी बिन्ती गरे र महादेव प्रसन्न भए। हे वीरभद्र, महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भए। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सती सुतिरहेकी सतीदेवीलाई देखी हा हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छोडेर कता गयौ, कता गयौ भन्दै साहु नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मृच्छा परे। केही बेरमा चित्त आयो र हे प्रिय, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहेथ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। म यस स्थानमा पुगे भन्दै मडुकीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई घोडा
गोडा गोडा
धोइदिन
धोइदिन धो।
आउँथ्यौ। हे प्रिय, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राख्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले
अङ्गालोमा।
अङ्गामला गर्ने, अङ्कमाला गर्ने, कहिले मभाई खाने, कहिले छातीमा
अङ्कमाला। मै खाने मै खाने।
मै खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने। यसरी अनेक प्रकारले शोक गरी सती देवीलाई मृत शरीरमा पिठ्यूमा बोकी बौलाहा जस्तै भई पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा
दुर्गन्ध
दुर्गन्ध केही भएनन्, केवल निन्दाई जस्ती भएर रहिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्ये श्रीस्वस्थानी परमेश्वरे व्रतकथायां महादेव पृथ्वी भ्रमण वर्णनाम अष्टमोऽध्यायः। औ भक्तजनहरू, अब पछाडिको पुष्पाञ्जली गरौँ। सबैजनाले हात जोडेर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणिबोधित नवनलिनदलनिवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्धात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। सबैजनालाई धन्यवाद। राधे राधे। जय श्री कृष्ण।
जय स्वस्थानी माता।
जय स्वस्थानी।